एक दिन माजुका एकजना शिष्य गुरुसँग प्रश्न गर्छ, गुरुवर, हजुरले बारम्बार "This very mind is the Buddha" भन्नुहुन्छ, अर्थात् मान्छेको चित्त नै बुद्ध हो, यसको पहिचान गर र तिमी बुद्ध हुनेछौ, यस्तै भन्नुहुन्छ। यहाँसम्म कुरा स्पष्ट छ, क्लियर छ, हामी बुझ्छौँ, म बुझ्छु। तर गुरुवर, हजुरले फेरि केही शिष्यहरूले यही प्रश्न गर्दा यस्तो जवाफ दिनुहुन्छ, "No Buddha, no mind. The very mind is not the Buddha." उल्टो जवाफ दिनुहुन्छ हजुरले। बेला बखत शिष्यहरूलाई "This very mind is the Buddha, चित्तम बुद्धम वदाम्यहम", चित्त नै बुद्ध हो, तिमीसँग चित्त छ, त्यसलाई जान, तिमीसँग चित्त छ, त्यसलाई बुझ, अर्थात् बुद्ध तिमीभित्रै छ। कति सुन्दर कुरा, कति लोभ लाग्दो कुरा, कति मनलाई शीतल दिने कुरा भन्नुहुन्छ। तर फेरि अर्का शिष्यहरूलाई "No Buddha, no mind, mind पनि छैन, चित्त पनि छैन, बुद्ध पनि छैन" भनेर जवाफ दिनुहुन्छ। अब म जस्तो शिष्य दुवै कुरा सुनिरहेको हुन्छु। एकचोटि म हौसिन्छु, चित्त नै बुद्ध हो, यहीँभित्र छ, पत्ता लगाउँछु। र अर्कोपल्ट नो बुद्ध भन्नुहुन्छ हजुरले, नो चित्त भन्नुहुन्छ हजुरले। अनि म जस्तो शिष्य त बहुत कन्फ्युजनमा पर्छ। बुद्ध, चित्त नै बुद्ध हो, हजुरको पहिलो वचन सत्य हो कि चित्त पनि छैन, बुद्ध पनि छैन, this very mind is not the Buddha, not Buddha, कुन सत्य हो? म कन्फ्युजमा पर्छु। गुरु भन्नुहुन्छ, बाबु, दुवै सत्य, दुवै सत्य। त्यो केटाकेटी जस्ता साधकहरू हुन्छन्, अपरिपक्व, भर्खर भर्खर सुरु गरेका सिकारु, उनीहरूले मलाई "What is Buddha, Buddhahood, यानि बुद्धत्व के हो" भनेर सोध्छन्। ती केटाकेटी जस्ता सिकारु साधकहरूलाई मैले उनीहरूको चित्त बुझाउनको लागि, उनीहरूलाई हौसला दिनको लागि, उनीहरूलाई राहत दिनको लागि भनिदिन्छु, "This very mind is the Buddha", चित्त नै बुद्ध। किनकि उनीहरू सिकारु हुन्, त्यसकारण उनीहरूलाई यति भने हौसिन्छन्, साधना गर्छन्, आफूभित्रको बुद्ध पत्ता लगाउनको लागि ध्यान गर्छन्। जो सामान्य छ। अनि यस्ता पनि शिष्यहरू छन् मेरा, जो बहुत परिपक्व भइसकेका छन्, धेरै साधना गरिसकेका छन्, वर्षौं साधना गरिसकेका हुन्छन्, तर भित्रको बुद्ध पत्ता लाग्दैन। "This very mind is Buddha" भन्ने कुरा वर्षौं वर्ष साधना गरेर पनि उनीहरूले भेट्दैनन्।
अनि त्यस्ता साधकले शङ्का गर्छ। के शङ्का गर्छ? हजुरले भन्नुभएको थियो this very mind is the Buddha, अर्थात् चित्त नै बुद्ध हो भन्नुभएको थियो। खोइ त 10 वर्ष भयो या 9 वर्ष भयो या 8 वर्ष भयो या 5 वर्ष भयो या 6 वर्ष भयो, साधना गर्या गरेछौँ, हामी त भिक्षुक हौँ, तर पत्ता लागेन। त्यस्ता साधकलाई मैले भन्नुपर्छ, there is no mind, there is no Buddha. कथा सकियो। अब कथाभित्र छिरौँ। यहाँ मुक्त पुरुष माजु डाओईको प्रसङ्ग छ। अनि उनी हुन्नै मुक्त। मुक्त मान्छेले कुनै पनि बन्धनमा बाँधिएर बस्नु पर्दैन। मैले पहिला यो भनेको थिएँ, आज पनि यही भन्छु, भोलि पनि यही भन्छु, पर्सि पनि यही भन्छु, किनकि म वचन पक्का। यो सामान्य मान्छेको कुरा। किनकि वचनको पक्का हुनु समाजमा राम्रो कुरा हो। वचनको पक्का भएपछि अरूले तपाईँलाई भरोसा गर्छ। अरूले तपाईँमाथि भरोसा गरेपछि अरूबाट तपाईँले लाभ लिन सक्नुहुन्छ, अरूलाई लाभ दिन सक्नुहुन्छ। त्यसकारण वचनको पक्का हुने मान्छेहरू नै समाजमा सफल हुन्छन्। Point to be noted. वचनको पक्का हुने, जान जाए पर वचन नजाए भन्ने मान्छेहरू समाजमा सफल हुन्छन्, समाजमा सम्मानित हुन्छन्, शङ्का छैन। तर यहाँ समाजमा सम्मानित हुनु कुरा होइन, सम्पूर्ण दुःखबाट मुक्त हुनु हो। काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, मनभित्रका यी शत्रुहरूबाट मुक्त हुने सवाल यो। मान्छे समाजमा वचनका पक्काहरू सफल त हुन्छन्, तर तृप्त हुँदैनन्। के हुँदैनन्? तृप्त हुँदैनन्, सन्तुष्ट हुँदैनन्। म त्यो प्रसङ्ग फेरि भन्न चाहे अमिताभ बच्चनको, जसलाई सोधिएको थियो कि तपाईँ सदीका महानायक, यो शिखरमा बलिउडमा कोही पुगेको छैनन् र तपाईँको धन दौलत र ख्याति यो भाग्य भारतमा अपवाद स्वरूप तपाईँले पाउनु भएको छ, योभन्दा माथि चढ्ने ठाउँ नै छैन बलिउडमा। भन्नुहोस् तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ जीवनसँग? अमिताभ बच्चनले आफ्नै पारामा भने, मेरा बाबा हरिवंश राय बच्चन जो कवि हुनुहुन्थ्यो, कवि हुनुहुन्छ, उहाँ भन्नुहुन्छ, बाबु यो सुख शान्ति सन्तुष्टि भनेको छ नि, यो साधु सन्तको हातमा मात्रै पर्छ, हामी जस्तो गृहस्थको हातमा पर्दैन भन्नुभएको थियो। र म पनि साधु सन्त नभएकोले सन्तुष्ट अहिले पनि छैन। ल त सक्यो। अमिताभ बच्चन अझै जीवित छन्। अर्को पात्र इलन मस्कको त्यही हालत छ। त्यो मनको पीडाबाट बच्नको लागि क्याटामाइन लिन्छन् Elon Musk. Can you imagine it? Ketamine is a sort of यो मेन्टल पीडा दर्दको सर्ट अफ डिप्रेसनको औषधि हो। यानि सफलताको शिखर, इतिहासकै सबभन्दा सफल मान्छे बनेका छन् धनको मामलामा, आविष्कारको मामलामा पनि। तर त्यो मान्छेले दर्द लुकाउनुको लागि क्याटामाइन लिनुपर्छ। Can you imagine? त्यसकारण वचनको पक्का हुनु त्यो सफलताको सूत्र हो। तर शान्ति र मुक्ति आनन्दको सूत्र त्यो होइन। यो इलन मस्क जस्ता मान्छेहरू या अमिताभ जस्ता सफलताका शिखर पुरुषहरू दुखी हुन्छन् भने मनभित्र हामी खुद्राहरूको के हालत होला? उनीहरूको अगाडि त हामी खुद्रा। हाम्रो हालत के भयो? Can you imagine? त्यसैले बुझ्नुपर्ने कुरा, मुक्ति भनेको, एनलाइटनमेन्ट भनेको आफैबाट मुक्त हुनु। आफू भनेको विचार, आफू भनेको अहङ्कार। त्यसकारण मुक्त पुरुषले अरूको लाभको लागि, आफ्नो लाभ होइन, आफू त छँदै छैन, यो आफू भनेको केवल भ्रम हो भनेर बुझिसकेको हुन्छ। किनकि आफू भनेको त मनको सङ्गालो हो, विचारको सङ्गालो हो। त्यो विचारबाट त अतीत भइसकेका हुन्छन् उनीहरू। त्यसकारण अरूको कल्याणको लागि दुनियाँले मलाई बुझुन् नबुझुन्, दुनियाँले मलाई सराहना गरून् नगरून्, दुनियाँले मलाई प्रशंसा गरून् नगरून्, भाँडमा जाओस्, तर तिम्रो कल्याण हुनुपर्छ। तिम्रो कल्याणको लागि त्यही कवितांश, समाजसँग के कुरा, म कालसँग लड्छु है, तिमी खुसी हुने भए हजारपल्ट मर्छु। त्यसैले त्यो लेभलमा जब मान्छे ट्रान्सफर्मेसन्समा जान्छ, उनी कुनै बन्धनमा बाँधिँदैन, किनकि उनलाई कसैसँग केही लिनु छैन। मुक्तिको अर्थ नै त्यही हो, उनलाई कसैसँग केही लिनु छैन। जसरी ग्लासमा टन्न पानी भरिसकेपछि अर्को पानी त्यहाँ खन्याउँदा पनि उसले लिँदैन, फालिदिन्छ। फेरि पनि यो उदाहरण बुझ्नुहोस्, तपाईँको ग्लास खाली छ भने त्यहाँ पानी जे भरे पनि भरिन्छ, पानी, चिया, दुध, रक्सी, जाँड जे भरे पनि भरिन्छ। तर यो अलरेडी ग्लास फुल छ भने तपाईँले बाहिरबाट ल्याएका केही पनि कुरा लिँदैन, उसले फालिदिन्छ, किनकि उसलाई चाहिँदैन। त्यसकारण मुक्तात्मा भनेको त्यो अवस्थामा हुन्छ जहाँ उसलाई केही पनि चाहिँदैन, ऊ आफैमा मुक्त छ। त्यसकारण उनको लागि कुनै बन्धन हुँदैन। अतः यो निर्बन्ध, स्वतन्त्र निर्बन्ध या मुक्तात्माहरू या यी इनलाइटन मास्टरहरू, गुरुहरू, केवल उनीहरू करुणावश अरूको लागि जे पनि गरिरहेको हुन्छ, जे पनि गरिरहेको हुन्छ। महाभारतमा कृष्ण यसको एउटा उदाहरण हो। झुटो पनि बोलिदिएको छ, 16,108 पटरानी बिहे पनि गरिदिएको छ, कंसको हत्या पनि गरिदिएको छ, छलछाम गरिरहेका छन्। तर त्यो सबै कृष्णको जीवनभित्र छिरेर हेर्नुभयो भने प्रश्न के हुन्छ? कृष्णले आफ्नो लागि केही गरेकै छैन, त्यहाँ सबै अरूको लागि गरिरहेका छन्। That is Karuna, compassion. म दुनियाँले मलाई थुकुन्, म बदनाम हुन्, जे हुन्, तर तिम्रो कल्याण हुनुपर्छ। Can you imagine? That's all about enlightenment. कथामा प्रवेश गरौँ। माजु आफ्ना ती शिष्यहरू जो परिपक्व भइसकेका छन्, साधना गरिसकेका छन्, साधनामा आनन्दित भएका छन्। साधनाले आनन्द दिन्छ, शङ्का छैन। साधनाले हेल्थी बनाउँछ, शङ्का छैन। तर साधनाले तपाईँलाई तपाईँको मनबाट मुक्त किन दिँदैन भने तपाईँको एट्याचमेन्ट बन्न जान्छ साधनामा। This very mind is the Buddha. तिम्रो चित्त नै बुद्ध हो। यसो भन्दा साधना गर्न सजिलो हुन्छ, मैभित्र छ। यसलाई यसरी बुझौँ, सानो बेलामा हामीले म्याक्सिमम खोजेको कुरा भनेको के थियो त? खेलौना थियो। केटाहरूले पनि खेलौना खोज्छन्, केटीहरूले पनि खेलौना खोज्छन्। सानो बेलामा हामी सबै खेलौनाको लागि झगडा गर्थ्यौँ, रुन्थ्यौँ, चिच्याउँथ्यौँ, कराउँथ्यौँ, केवल खेलौनाको लागि, खेल्न पाए हुन्थ्यो। बालकहरू त्यस्तै गर्छन्, मलाई खेलौना दे, खेलौना दे, खेलौना दे।
केटीहरूलाई पुतली साह्रै मनपर्छ। तर जब उनीहरू ठुलो हुन्छन्, ठुला हुन्छन्, ठुली हुन्छन्, त्यो बेला त्यही पुतली ल्याएर दियो भने खुसी हुन्छ। त्यही खेलौना ल्याएर अहिले तपाईँको 65औं बर्थडेमा तपाईँले 5 वर्षमा खेल्ने खेलौना, तपाईँको प्रिय खेलौना भनेर ल्याएर कसैले गिफ्ट दियो भने वाह खेलौना हो। त्यो सम्मान होइन, अपमान ठान्छ मान्छे। तर सानो बेलामा त्यो त सम्मानित गरेको हो नि तपाईँलाई खेलौना दिएर। आज तपाईँलाई त्यो खेलौना काम लाग्दैन। किन? किनकि तपाईँ ठुलो भइसक्यो। तपाईँले सानो बेलाका खेलौनाहरू जोगाएर राख्नु भएको छ, एउटै छैन घरमा। भुलचुक बस कतै छ भने पनि ए के फुट्ट फालिदिन्छ, किनकि तपाईँ ठुलो भइसक्यो। This very mind is the Buddha. यो साधकको लागि खेलौना बहकाउनु पऱ्यो, किन साधक बच्चा छ, ऊ क्वाँ क्वाँ रुन्छन्, बेलौना गर्छन्, पीडित हुन्छन्। त्यसकारण उनलाई चाहिँ ट्र्याकमा ल्याउनको लागि तिमीभित्रै बुद्ध छ भनेर भन्दा अलि सजिलो हुन्छ, त्यही भन्छन् उनले। तर ती शिष्यहरू जो मेच्योर्ड भए उनीहरूको लागि अब जवाफ के त भन्नाले no mind no Buddha. Mind नै छैन भनेर पत्ता नलागेसम्म मुक्त कसरी हुने? किनकि माइन्ड स्वयं बन्धन हो। अब यो बन्धन माइन्डले फेरि बुद्धलाई पत्ता लगाउँदा त्यो पनि अर्को बन्धन हुन्छ। त्यसकारण बुद्धिस्टहरूले 2500 वर्ष भयो यो बन्धन त्याग्न सकेकै छैन। उदाहरण सुन्नुहोस्, बुद्ध त्यो मान्छे जसले मूर्ति पूजा गर्नु पर्दैन भनेका होइनन्, किनकि जन्मेको त हिन्दू परिवार, हिन्दू परिपाटीमा, जहाँ मूर्ति पूजा नै भक्ति मार्गीहरूको प्राण हुन्छ। मूर्ति पूजा मात्र होइन, मूर्तिलाई खानाधरि खुवाइदिन्छ, लुगाधरि लगाइदिन्छ, पङ्खाधरि हम्किदिन्छ। दुरुस्तै जस्तो मान्छे छ, जस्तो बच्चाहरू छ, त्यस्तै भगवान्लाई खेलौना बनाएर बसेको छ। एकजनाले आलोचना गरे, तेरो भगवान्लाई खुवाउनु पनि पर्ने, यो मूर्तिलाई है, लुगा पनि लगाइदिनु पर्ने, सुताउनु पर्ने, ल भगवान् सुतिरहनु भएको छ भनेर मन्दिरको कपाट बन्द पनि गर्नुपर्ने। अनि तेरो भगवान् आची कहिले गर्छन्? गराउनु पर्दैन। अब सबै गराएपछि यो पनि त छुटाउनु भएन नि। त्यसरी उडाइरहेका हुन्छन्। यानि हिन्दू धर्मको पनि भक्ति मार्गी शाखामा मूर्ति पूजा नै, प्रभुको विग्रहको पूजा नै साधनाको स्वरूप हो। षोडशोपचार है, विभिन्न किसिमबाट पूजा हुन्छ, त्यही साधना। त्यस्तो परिपाटीमा जन्मिएको सिद्धार्थ गौतमले जब ज्ञान प्राप्त गर्नुभयो, मुक्त हुनुभयो, आफ्नो परिपाटी आफूले जब ज्ञान प्रसारण गर्नुभयो, उहाँले मूर्ति पूजाको आवश्यकता देख्नु भएन। त्यसकारण मूर्ति पूजा नगर्नु, गर्नु आवश्यकता छैन। यो बुद्धको उपदेश हो, आदेश हो, सन्देश हो। अब व्यङ्ग्य सुन्नुहोस्, आइरनी सुन्नुहोस्। संसारमा सबभन्दा बढी मूर्तिको पूजा कसैको गरिन्छ भने अहिले बुद्धको गरिन्छ। हरेक ठाउँमा बुद्धको मूर्ति, दुनियाँमा जति बुद्धको मूर्ति छ सायद चाहिँ कसैको पनि छैन, कसैको पनि हुँदैन। त्यो गुरु जसले चाहिँ मूर्ति पूजा गर्नु हुँदैन भने नि, मूर्ति पूजा त छोडिदिए हिन्दूहरू केही जो बुद्धिस्ट बनेपछि छोडिदिए मूर्ति पूजा, तर बुद्धको पूजा गरेर बसे। यानि तपाईँलाई घोचेको काँडा अर्को काँडाले झिक्नुभयो, पहिलो काँडाले त घोचेको हो, त्यसकारण त्यसलाई झिकेर फुट्ट फाल्नुभयो, अनि दोस्रो काँडाले निकालेको त्यही काँडा घोचेर बसेको छ। घाउ त जहिले पनि लाग्ने। This is the attachment. शिष्यहरूको हालत त्यही हुन्छ। एउटा चिज उसले फालिदिन्छ, पुरानो चिज फालिदिन्छ, त्यसले दुःख दिइरहेको, अब नयाँ चिज ल्याउँछ।
यो पुरानो चिज फालेर नयाँ चिज ल्याउनु भनेको उदाहरणबाट बुझ्नुहोस्। हामी मलामी आफू पनि गएका होलाौँ, अरू गएका देख्छौँ। मलामीमा लासलाई बोक्ने हो। लासलाई बोक्दाखेरि अब बाँसमा काँध थाप्नु पर्यो, लास त भारी हुन्छ। त्यो काँध थाप्दा थाप्दा बहुत गाह्रो हुन्छ यो काँधलाई, किनकि बानी त हुँदैन, कहिलेकाहीँ बोक्ने हो लास। अनि त्यो मान्छेले के गर्छ, जसले लास थापेको हुन्छ काँधमा, त्यो काँधमा दुखेपछि उसले अर्को काँध थाप्छ, त्यसलाई चेन्ज गर्नुहुन्छ। एकछिन दुख्दैन, एकछिनपछि फेरि दुखाइ सुरु हुन्छ त्यो काँध। त्यो पुरानो फालेर नयाँ काँध थाप्नु पनि एकछिनमा त फेरि पुरानै पर्नु होइन र। त्यसैले संसारभरका मान्छेहरूको समस्या के त भने, जे कुराले उसलाई मुक्ति दिएको हुन्छ नि सुरुका दिनमा, त्यही कुरा उसको बन्धन बनिदिन्छ पछिका दिनमा। बिहे पनि त्यस्तै भएको हो फेरि। बिहे मात्र होइन, सन्तान त्यस्तो भएको हो, घर बनाएको त्यस्तो भएको हो, सबै कुरा सुरुका दिनमा आहा भन्दै जाँदा जाँदा पछि गएर त स्वाहा हुँदै गयो। त्यही चिजले, जुन चिजले तपाईँलाई बहुत राहत दिएको हुन्थ्यो सुरुमा, त्यही चिज भारी भरकम हुँदै भारी हुँदै जान्छ। So change is not the answer. This very mind is the Buddha भनियो। शिष्यहरूलाई होबा भनेर प्र्याक्टिस गरियो, आनन्द आयो, बेला बेला मुक्तै भएको अनुभव पनि भयो या भ्रम भयो, के के भयो भयो नि। तर पछि गएर के भयो, त्यही बानी बन्यो, त्यही। अनि त्यो बानी बनिसकेपछि उनले त्यसलाई छोड्न चाहँदैन। चाहे ज्ञानको कुरा गरौँ, गुरुको कुरा गरौँ, साधनाको कुरा गरौँ, सबै कुरा जुन कुराले तपाईँलाई राहत दियो त्यो नै बाधा बन्छ। त्यसमाथि अहङ्कार गर्छ। थाहा छ त तिमीलाई, तिम्रो गुरुभन्दा मेरो गुरु राम्रो नि, त्यो त सबै शिष्यले भन्छ। तिम्रो गुरु के गुरु, मेरो गुरु पो गुरु। तिम्रो गुरुलाई के थाहा, मेरो गुरुलाई पो थाहा। तिम्रो शास्त्र के शास्त्र, हाम्रो पो शास्त्र। तिम्रो धर्म के धर्म, हाम्रो पो धर्म। तिम्रो साधना पद्धति के पद्धति, ध्यान गर्नुपर्छ ध्यान। पूजा गर्नेहरूलाई त्यही भन्छ। अब पूजा गर्ने के भन्छ, ध्यान गरेर के हुन्छ, पूजै सजिलो छ। यानि आफूले जे जे समातेका छन् त्यो समात्दा त राहत भएको हो, तर आज त्यही बन्धन बनेको छ। र जबसम्म यो सबै बन्धनबाट मुक्त हुँदैन तबसम्म साँच्चै मुक्त त हुँदैन मान्छे। त्यसैले नो माइन्ड नो बुद्ध। त्यहाँ बुद्ध ल्याएर राख्यो भने बुद्धको बन्दी भयो नि म। त्यसकारण यसलाई यसरी बुझौँ ध्यानपूर्वक। मलाई बुद्ध किन चाहिएको? माइन्डको कारणले गर्दा। मेरो माइन्ड नभएको भए बुद्ध कहाँ राख्ने? मैले राख्ने ठाउँ हुन्छ? So come out of the mind. नयाँ मान्छेलाई त के भनेको होला जस्तो लाग्ला कि come out of the mind. ध्यान भनेको, साधना भनेको coming out of the mind. अब यसलाई फेरि पनि व्याख्या गर्नुपर्दा मनमा जुन विचार चलिरहेको हुन्छ that is the mind. किनकि माइन्ड भनेको अलग हुँदैन, अस्तित्व, सत्ता, विचारका श्रृङ्खला। दिनको 50-60 हजारवटा जुन विचार चल्छ त्यो विचारको श्रृङ्खलालाई माइन्ड भनेको हो। त्यो माइन्ड, त्यो विचारको श्रृङ्खलाबाट म मुक्त भएर दिनचर्या गर्न सक्यौँ भने that is coming out of the mind. खाना खाइरहेको छु, त्यो बेला पनि त विचार चल्छ, तर त्यो विचारलाई अब मैले बाइपास गर्न सिकेँ। I won't involve into it, whatever good विचार आए पनि ब्याड विचार आए पनि त्यसमा म इन्भल्भ हुन्न। जस्तै तपाईँले मलाई सुनिरहनु भएको छ, विचार त चलिरहेको छ नि, त्यसमा इन्भल्भ हुन्न म, त्यो विचारलाई पछ्याउन्न, किनकि अहिले मैले सुन्ने काम गरेको छु, केवल सुन्छु। म हिँडिरहेको छु, विचार त चल्छ, I bypass, त्यो विचारलाई म पछ्याउन्न, केवल हिँडाइमा ध्यान दिन्छु।
सो जे जे मैले गरिरहेको छु त्यो गरिरहँदा बिहानदेखि बेलुकासम्म गरिरहँदा बिचबिचमा विचार त आइरहन्छ। अनि समस्या हाम्रो के हो, त्यो विचारलाई पछ्याइरहन्छौँ, गुड अर ब्याड वाटएभर। त्यो विचारलाई पछ्याउन साथ नै के भयो त भने म बन्धनमा परेँ। कसको बन्धन? मनको बन्धनमा। अब विचारलाई नै बाइपास गरिदिएँ भने के हुन्छ? रक्सी खानलाई रक्सी खाने विचार आउँछ अनि बल्ल गएर खान्छ। चुरोट खाने मान्छेलाई चुरोट खाने विचार आउँछ, बल्ल गएर ऊ चुरोटको गुलाम बन्छ। ड्रग्स लिनलाई ड्रग्स लिने विचार आउँछ, बल्ल गएर उसले ड्रग्स लिन्छ। उदाहरण सुन्नुहोस् त, रेप गर्ने मान्छेलाई के पहिला रेप गर्ने विचार आउँछ अनि बल्ल गएर रेप गर्छ। चोरी गर्ने मान्छेलाई चोरी गर्ने विचार आउँछ, चोरी गर्छ। विचार आयो चोरी गर्ने, त्यो विचारलाई नपछ्याएको भए ऊ चोर बन्दैन थियो। रेप गर्ने विचार आयो, विचारलाई नपछ्याएको भए ऊ रेपिस्ट हुँदैन थियो। ठग्ने विचार आयो, त्यो विचारलाई नपछ्याएको भए ऊ ठग बन्दैन थियो। यति त बुझ्नु भएको होला। If you don't follow your thoughts, then you are not ठग, you are not चोर, you are not डाका। हामी डाका किन भएको? यो डाका किन ऊ डाका भएको? उसले विचारलाई पछ्याएकोले डाका भएको होइन? Yes or no? त्यो ठग किन ठग भएको? उसले आफ्नो विचार पछ्याएकोले ठग भएको होइन? यो बलात्कारी किन बलात्कारी भएको? विचारलाई पछ्याएर बलात्कारी भएको होइन? यो त तपाईँ बुझ्नुहुन्छ, किनकि तपाईँ अधिकांश मान्छेले यो गर्दैन। तर अरू सबै त गरिरहेका छौँ विचार अनुसार। छोरालाई गाली गर्ने विचार आउँछ, गरिएकै हुन्छ। अरूलाई डोमिनेट गर्ने विचार आउँछ, गरेकै हुन्छ। यो सारा बेइमानी बदमासी जिन्दगीभर हामीले जुन गर्छौँ नि, त्यो बेइमानी बदमासी चाहिने नचाहिने जो गरिरहेका छौँ, के कारणले गरिरहेका छौँ? त्यही विचारलाई पछ्याएर गरिरहेको होइन। So if you want to come out of all crimes of your life or vices of your life, जीवनभर गरिने पाप, जीवनभर गरिने बेवकुफी, बेइमानी, त्यसबाट बाहिर आउनु छ भने all you have to do is don't chase your thought. That's all. Don't follow your thoughts. त्यही होइन र? सो इन्लाइटनमेन्टको सवालमा माजुले के भन्नुभयो? Don't chase the Buddha. If you don't chase the Buddha, किनकि who chases is your mind. So don't chase anybody. त्यो विचारले गराउने हो। Just let go the thoughts. जसरी सडकको किनारमा बसेर आइरहेका गइरहेका जुन गाडी छ नि, त्यो गाडीलाई साक्षी भएर हेर्ने हो भने त्यो गाडीले तपाईँलाई धक्का दिँदैन। तर तपाईँ गाडीभित्र या सडकभित्र छिर्यो भने गाडीले तपाईँलाई धक्का दिन्छ। त्यसकारण तपाईँको मनमा चलिरहने हुइँ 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 चलिरहने जुन विचार छ, त्यो विचारलाई पछ्याउन साथ तपाईँ बन्धनमा फस्छ। अझै सिम्प्लिफाई गरिदिउँ, मेरो छोराले साह्रै दुःख दिन्छ, विचार आयो। अब त्यो विचारलाई मैले पछ्याएँ भने म यति पीडित हुन्छु, ल यसले बहुत दुःख दियो, भोलि के गर्ने हो, जति गरे पनि भएन, जहाँ लगे पनि भएन, यसले विचार ध्वस्तै पार्यो, मेरो सपना चकनाचुर पारिदियो। हो, मेरो छोराले बदमासी गर्दैछ, विचार आयो, त्यो विचारलाई पछ्याउन साथ म पीडित भएँ। मैले त्यो विचारलाई नपछ्याएको भए विचार हो, let it go, छोराबाट मुक्त भएँ म, यो बदमास छोराबाट मुक्त भएँ। मेरो श्रीमतीले साह्रै दुःख दिए, विचार आयो, त्यो विचारलाई छोडिदिनु, कुरकुर काम गर्नुहोस्, म श्रीमतीबाट मुक्त भएँ। किन इमेजिन it? मलाई कसैले बलात्कार गर्यो, मलाई कसैले लुट्यो, मलाई कसैले ठग्यो, यो विचार आयो, त्यो विचारमाथि मैले विचारै गरिनँ, बाइपास गरिदिएँ, सक्यो, हिजो के भयो सक्यो। So just to learn to bypass the thoughts and you will be free from your mind, and that is a freedom. अब तपाईँ बुद्ध होला नहोला त्यो भाँडमा जाओस्, तर तपाईँ दुःखबाट मुक्त हुन्छ, sure and certainly. Your prime causes of pain is you change the thoughts. एकचोटि सोच्नुहोस् त, yes or no? Yes or no? तपाईँको जिन्दगीभरको दुःख यही होइन कि मनमा आएको विचारको पछि पछि लागेर दुःख पाएको होइन, अहिलेसम्म असन्तुष्ट भएको, अहिलेसम्म दुःखी भएको, छोराको चिन्ता, छोरीको चिन्ता, बाउको चिन्ता, दाईको चिन्ता, त्यो विचारको पछि पछि लाग्यो। विचार आउँछ मनमा, don't chase it. हे यो विचार हो, let it go. हजार हजारवटा दुःख झेलिरहनु भएको छ तपाईँले, आफ्नो मात्र दुःख होइन, सबैको हो, चारैतिरका सबै, किनकि तपाईँ आफ्नै विचारलाई पछ्याइरहनु भएको छ। सो इन्लाइटनमेन्ट, फ्रिडम, मुक्ति भनेको के हो? ड्रप चेजिङ the thoughts, विचारलाई नपछ्याउनु। त्यसैको लागि के चाहियो? होस, बोध, यो विचार। अब एउटा काम गर्नुहोस्, जब विचार आउँछ, छोराको विचार, छोरीको विचार, दाईको, भाइको, मलाई विचार आयो, यति भन्नुहोस्, मलाई विचार आयो। यति भन्नासाथ ए विचार गर्नु हुँदैन भनेर बुझ्नुभयो तपाईँ, पछ्याउनु हुँदैन विचारलाई। मलाई छोराको विचार आयो, सक्यो, अब पछ्याउँदैन। मलाई छोरीको विचार आयो, पछ्याउँदैन, सक्यो। छोरा सुध्रिनु पर्दैन, छोरी सुध्रिनु पर्दैन, देश सुध्रिनु पर्दैन, केही पनि सुध्रिनु पर्दैन। सुध्रिनु पर्ने तपाईँको विचारलाई फलो गर्ने बानी मात्रै सुध्रिनु पर्छ। त्यही बानीको कारण तपाईँ जिन्दगीभर अमिताभ बच्चन हुँदा पनि दुखी, एलन मस्क हुँदा पनि दुखी। अब अमिताभ बच्चन दुखी हुन्छ, एलन मस्क दुखी हुन्छ भने हामी के हुन्छ? हामी के हुन्छौँ? हामी के हुन्छौँ? सो फेरि माजुको कहानीमा सुरुका विद्यार्थीहरूलाई साधना गराउनको लागि this very mind is the Buddha भनिदिए। पछि गएर चाहिँ के भने, there is no Buddha, there is no mind. Until and unless you follow the mind, there is no mind. सक्यो कुरा। के रे, के रे, के रे? अन्टिल एन्ड अनलेस तिमीले चेज नगरेसम्म, फलो नगरेसम्म माइन्ड कहाँ छ र? माइन्ड फलो नगरेसम्म माइन्ड भनेको फरेनर हो क्या, त्यो आउँछ जान्छ। फलो गरेपछि मात्रै माइन्ड हुन्छ, फलो गरेन भने स्वतन्त्र हुन्छ। याद राख्नुहोस् यो कुरा। अब यसलाई बुझाउने भाषामा भन्नुपर्दा तपाईँले जीवनमा हजारौँ केटी देख्नुभयो हो, जसलाई फलो गर्नुभयो स्वास्नी बन्यो, अब जिन्दगीभर झेल। तपाईँले हजारौँ केटा देख्नुभयो जीवनमा, जसलाई फलो गर्नुभयो त्यो लोग्ने बन्यो, अब झेल। फलो नगरेको भए के हुन्थ्यो? त्यो केटा लोग्ने बन्थ्यो? फलो नगरेको भए त्यो केटी के स्वास्नी बन्थ्यो? स्वास्नी नबनेको भए उसको बन्धन झेल्नु पर्थ्यो, उसको दुःख झेल्नु पर्थ्यो। सो फेरि पनि बुझ्नु, दुनियाँमा 4 अरब केटा छन्, 4 अरब केटी छन् लगभग। फलो नगरेको कारणले गर्दा कसैले मलाई दुःख दिँदैन, जसलाई फलो गरेँ उसले सुख खै दियो कि दिएनै थाहा हुँदैन। फलो गर्नुको पाप त भोग्यो नि मान्छे। जसरी केटालाई फलो गरियो जिन्दगीभर झेल्नु पर्यो उसलाई, केटीलाई फलो गरियो जिन्दगीभर फलो गरेपछि लोग्ने पनि स्वास्नी पनि अब झेल। यो त बुझेकै कुरा हो छर्लङ्ग। अब नबुझेको कुरा के त भन्नाले त्यस्तै विचारलाई फलो गर्दा स्वास्नीले दुःख दिए जस्तो, लोग्नेले दुःख दिए जस्तो, या छोराछोरीले दुःख दिए जस्तो जिन्दगीभर दुःख दिन्छ। सो केटीलाई चाहिँ या केटालाई हेऱ्यो पठाइदियो, हेऱ्यो पठाइदियो, फलो नगरेको भए के हुन्थ्यो? म आजाद हुन्थेँ। Beauty is to see, not to touch. सक्यो। त्यस्तै मेरो मनमा विचार आउँछ, positive negative, don't follow them, then you are free. त्यही हो आजादी भनेको, त्यही हो स्वतन्त्रता भनेको। Thank you.